आज म हजुरहरूलाई इङ्ग्लिस विषयको युनिट 2 मा रहेको कोरोना से कविताको सारांश भन्न गइरहेको छु। कोरोना से कविता विष्णु राईद्वारा रचित कविता हो। विष्णु राईको जन्म विक्रम सम्वत 1951 मा भएको हो। उनले 30 वर्षसम्म त्रिभुवन युनिभर्सिटीमा अङ्ग्रेजी प्रोफेसर भएर काम गरेका थिए। कविले आफू कोरोना भाइरस भएर मान्छेको विरुद्ध बोल्दैछन्। यो कवितामा मानिसहरूले मलाई कराउँदै रुँदै सरापेका छन्, किनकि कोरोना भाइरसले धेरै मानिसहरूको मृत्यु भइसकेको छ। तर म भन्छु मेरो कारणले त थोरै मानिसहरूको मृत्यु भएको छ। मानिसहरूलाई थाहा छैन कि मेरो कारणले भन्दा उनीहरूका आफ्नै कारणले धेरै मानिसहरूको मृत्यु भएको छ, जस्तै युद्ध, वार, मान्छेको काटमार, बन्द, हडताल। कोरोना भाइरसले भन्छन् कि पृथ्वी मान्छेको मात्रै घर होइन, अरू प्राणीहरूको पनि घर हो। मान्छेहरूले अरू प्राणीहरूलाई आफ्नो युजको लागि उपयोग गर्छन्, आफ्नो काम गर्न लाउँछन्। कोरोना भाइरस यो पनि भन्छन् कि मेरो कारणले आज पृथ्वी माता एकदम सफा सुग्घर भएका छन्, किनकि विभिन्न हार्मफुल ग्यासहरू अहिले बन्न पाएको छैनन्। 2 देखि 3 महिनामा पृथ्वी पुरै राम्रो, एकदम राम्रो इन्भाइरोमेन्टमा भएको पनि उनले बताउँछन्। यो मेरो चेतावनी भयो मान्छेहरूलाई, यदि तिमीहरूले मलाई हटाउन भ्याक्सिन बनायो भने म जस्ता अरू अरू डेन्जर भाइरस आउँछन् र मान्छेहरूलाई म त्यो एजमा जाने बाध्य बनाइदिन्छु जहाँबाट तिमीहरूको फोरफादर आएका थिए। मान्छेलाई थाहा हुनेछ कसरी अरू अरू प्राणीहरूले यस संसारमा जीवन चलाइरहेका छन्। कोरोना से भन्ने कविताको समरी यहीँ एन्ड गर्दै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब नि गरिदिनु होला।